30 अर्ब रुपैयाँको ठगीमा मुछिए पूर्व सञ्चार मन्त्री जगदीश खरेल, अनुसन्धानको सुइरो सोझिएपछि सुटुक्क उडे स्विजरल्यान्ड। राजधानी दैनिकमा आज छापिएको यो सनसनीपूर्ण समाचार बाहिरिएसँगै यतिबेला नेपाली सामाजिक सञ्जाल पुरै तातेको छ। राजधानी दैनिकको विस्तृत रिपोर्ट र दाबी अनुसार सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अरबौंको सम्पत्ति गैरकानुनी रूपमा बिक्री गरी आपराधिक विश्वासघात गरेको अभियोगमा तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी मंगलबार काठमाडौँमा पक्राउ परेका छन्। सीआईबीले जोशीलाई पक्राउ गरेर अनुसन्धानको फाइल खोलेको सुइँको पाउन साथ यस प्रकरणका मुख्य नायक मानिएका तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल भने सुटुक्क स्विजरल्यान्ड पुगेका छन्। जोशीको पक्राउसँगै स्मार्ट टेलिकम, एनसेल, दूरसञ्चार प्राधिकरण र बैंकका उच्च अधिकारीहरूको भागाभाग सुरु भएको छ। यो केवल एउटा कम्पनीको असफलता मात्र होइन, राज्य सत्ता र कर्पोरेट माफिया मिलेर देशको ढुकुटीमाथि गरिएको 30 अर्बको ग्रान्ड डिजाइन लुट हो। कसरी भयो देशमाथि यति ठुलो गद्दारी? अनुमति पत्र नवीकरण, दस्तुर र राजस्व गरी झन्डै 30 अर्ब रुपैयाँ नतिरेपछि 3 वैशाख 2080मा स्मार्ट टेलिकमको लाइसेन्स स्वत रद्द भएको थियो। कानुन अनुसार लाइसेन्स खारेजीसँगै 8 जेठ 2080 पछि स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति, पूर्वाधार र नेटवर्क नेपाल सरकारको स्वामित्वमा आइसकेको थियो। तर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेल र नेपाल दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष भूपेन्द्र भण्डारीको मिलेमतोमा सरकारको सम्पत्ति भइसकेको यो पूर्वाधार कौडीको भाउमा एनसेललाई सुम्पिने प्रपञ्च रचियो। नक्कली लिलामी र सेटिङको पर्दाफास। सरकारी बक्यौता असुल नगरी बैंकले लोन असुल गर्न नपाउने स्पष्ट कानुनी व्यवस्था छ। तर नियामक निकाय र मन्त्रालयकै मौन स्वीकृतिमा नेपाल मेगा इन्भेस्टमेन्ट ब्याङ्कले लिलामीको नाटक रच्यो। बैंकले 30 साउन 2082मा ऋण चुक्ता गर्न 35 दिने सूचना निकाल्यो। लगतै स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीले 20 भदौमा सम्पत्ति लिलाम गर्न मन्जुरीनामा दिए। मन्त्री खरेल र प्राधिकरणको अवरोध नगर्ने र केही परे मिलाइदिने ग्रिन सिग्नल पाएपछि एनसेलले लिलामी सकार्यो। देखावटी प्रतिस्पर्धा। आशंका नहोस् भनेर एनसेलकै अगुवाईमा तीनवटा कम्पनीलाई बोलपत्रमा सहभागी गराइयो। प्रोफेसनल बिजनेस नेटवर्कले 42 करोड 50 लाख र ट्रान्सगेट टेकले 44 करोड 20 लाख कबोल गर्दा एनसेलले भने बजार मूल्यभन्दा 10 गुणा बढी 4 अर्ब 60 करोड रुपैयाँको प्रस्ताव हाल्यो र सम्पत्ति हात पार्यो। यसमा दोहोरो लुट भएको छ। एकातिर राज्यको सम्पत्ति लिलाम गरियो, अर्कोतिर एनसेलले कामै नलाग्ने पुराना उपकरणलाई अस्वाभाविक रूपमा ठूलो मूल्य तिरेर त्यहाँभित्र पनि अरबौं हिनामिना गर्यो। प्रधानमन्त्री बालेन शाहको एक्सन र मन्त्रीको उडान। तत्कालीन मन्त्री खरेलले स्मार्ट टेलिकमको लाइसेन्स एनसेललाई बेच्न मात्र होइन, क्लासिक टेकले राज्यलाई तिर्नुपर्ने बक्यौता नतिर्दा पनि कारबाहीको फाइलबाट नाम झिक्न।